ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 8। सूत्र ततस्तद्विपाकानुगुणानाम् एवाभिव्यक्तिर्वासनानाम्। यस सूत्रले कर्मफल र वासनाको सम्बन्धलाई स्पष्ट गर्दछ। यसको अर्थ यस्तो हो—कुनै व्यक्तिको वासनाहरू अर्थात् मनका इच्छाहरू, प्रवृत्ति, रुचिहरू भनेको उनको पूर्वकर्मका फल अनुसार अभिव्यक्त हुन्छ। अर्थात् मनका चाहना, रुचि र प्रवृत्ति अचानक उत्पन्न हुँदैनन्, ती पहिले गरेका कर्मको परिणाम विपाक अनुसार क्रमशः प्रकट हुन्छ। साधकको दृष्टिबाट यस सूत्रले महत्त्वपूर्ण सन्देश दिन्छ—यदि हामी स्वच्छ कर्म, शुद्ध मन र सकारात्मक अभ्यास गर्छौं भने वासनाहरू पनि तिनै अनुसार सुगठित र नियन्त्रणयोग्य हुन्छ। यदि कर्म अशुद्ध वा विकृत भए वासनाहरू पनि त्यसै अनुरूप विकृत रूपमा प्रकट हुन्छन्। सारांशमा भन्नुपर्दा मनका इच्छाहरू हाम्रो कर्मको दर्पण हुन्। यसले साधकलाई चेतना दिन्छ, वासनालाई नियन्त्रण गर्न पहिले कर्म र मनको शुद्धीकरण अपरिहार्य छ। शब्दार्थ तत् तत् भन्नाले त्यसपछि वा पछि आउने अवस्था बुझाउँछ। तत् भनेको त्यो वा सो कुरा जनाउँछ। विपाकानुगानम शब्दले कर्म वा क्रियाको फल अनुसार हुने अनुकूलता वा प्रभाव जनाउँछ। एवं को अर्थ मात्र वा नै हुन्छ, जसले विशेषताको भाव दिन्छ। अभिव्यक्ति भनेको कुनै कुरा प्रकट हुनु वा अभिव्यक्त हुनु जनाउँछ। वासनानाम भन्ने शब्दले वासनाहरू, प्रवृत्तिहरू वा इच्छाहरूलाई जनाउँछ। यी सबै शब्दहरू मिलेर कर्म, फल र इच्छाको सम्बन्धलाई बुझाउने आधार तयार गर्दछ। सरल अर्थ भन्नुपर्दा वासनाहरू, इच्छाहरू फलहरूको अनुसार नै प्रकट हुन्छ। अर्थात् वासनाहरू अर्थात् इच्छाहरू व्यक्तिको भित्री प्रवृत्ति वा मानसिक अवस्थाले उत्पन्न हुन्छ र यी वासनाहरू प्राय कर्मका फल अनुसार नै प्रकट हुन्छन्। सरल भाषामा भन्नुपर्दा जुन कर्मको फल अनुभव हुन्छ त्यस अनुसार हाम्रो इच्छाहरू वा प्रवृत्तिहरू देखा पर्छन्। भावार्थ, प्रत्येक वासना अर्थात् इच्छा वा प्रवृत्ति उसको कारण र फलसँग गहिरो सम्बन्ध राख्छ। यी वासनाहरू प्राय त्यसै अनुसार प्रकट हुन्छन् जुन कर्मको परिणामसँग अनुकूल हुन्छ। कर्म र फलको निरन्तर चक्रमा वासनाहरू लगातार सिर्जना र अभिव्यक्त हुन्छन्। यसरी वासनाहरूले हाम्रो मनलाई क्रियाशील बनाउँछन् र कर्मको चक्रलाई निरन्तर जारी राख्छन्। जीवन प्रेरणा। हाम्रो इच्छाहरू र प्रवृत्तिहरू केवल अचानक उत्पन्न हुँदैनन्, तिनका कारण र पूर्व फल हुन्छन्। वासनालाई बुझेर सचेतनापूर्वक नियन्त्रण गरेर हामी आफ्नो कर्म र भविष्यलाई सकारात्मक दिशा दिन सक्छौँ। त्यसका लागि चेतनाले वासनाहरूलाई चिन्ने र नियन्त्रण गर्ने अभ्यास आवश्यक हुन्छ। वासना र कर्मको निरन्तर चक्र तोड्न जागरुकता र आत्मअनुशासन अनिवार्य छ, जसले मानसिक स्वतन्त्रता र जीवनको नियन्त्रित मार्ग प्रदान गर्छ। आध्यात्मिक विश्लेषण गर्दा योग दर्शन अनुसार वासनाहरू मानसिक संस्कारहरूको फल हुन्। यी संस्कारहरूले हाम्रो मनमा निरन्तर प्रभाव पार्छन् र वासनाको रूप लिन्छन्। जब वासनाहरू कर्मको फलअनुसार प्रकट हुन्छन् तब तिनीहरूले हाम्रो कर्मलाई प्रत्यक्ष रूपमा प्रभावित गर्छन्। ध्यान र योग अभ्यासले यी वासनाहरूलाई सीमित पार्न मद्दत गर्छ, जसले मानसिक स्थिरता ल्याउँछ र अन्ततः मनको बन्धन र कर्मचक्रबाट मुक्ति सम्भव बनाउँछ। निष्कर्षमा भन्नुपर्दा वासनाहरू प्राय कर्मका फलअनुसार उत्पन्न र प्रकट हुन्छन्। यी वासनाहरूले हाम्रो मन र त्यसअनुसार हाम्रो कर्मलाई प्रभाव पार्छन्। त्यसैले वासनालाई बुझेर सचेतनापूर्वक नियन्त्रण गर्नु योगीको महत्त्वपूर्ण अभ्यास हो। यही अभ्यास मार्फत चित्तको शुद्धता र अन्ततः मोक्ष प्राप्त गर्न सम्भव हुन्छ। अब कैवल्यपाद सूत्र 8 का प्रश्नहरू। प्रश्न 1, वासनानामको अर्थ वासनानाम भन्नाले इच्छा, प्रवृत्ति वा मानसिक प्रेरणा जनाउँछ। 2, ततस्थ विपाकनु गुणामम शब्दले के जनाउँछ? यसको अर्थ कि वासनाहरू आफ्नो विपाक अर्थात् कर्मको परिणाम र गुणअनुसार प्रकट हुन्छन्। प्रश्न 3, यस श्लोकले कर्म र वासनाको सम्बन्ध कसरी देखाउँछ? श्लोकले देखाउँछ कि वासनाहरू कर्मको परिणामसँग अनुकूल भएर मात्र उत्पन्न हुन्छ, अर्थात् वासनाहरू स्वतन्त्र रूपमा उत्पन्न हुँदैनन्, तर कर्म र त्यसको फलले तिनीहरूलाई आकार दिन्छ। 4, यस श्लोकले दैनिक जीवनमा के शिक्षा दिन्छ? हामीले आफ्नो कर्म र त्यसको परिणाम बुझेर वासनालाई नियन्त्रण गर्नुपर्छ। वासनाहरूको उत्पत्ति कर्म र फलसँग सम्बन्धित भएकोले चेतनाको साथ कर्म गर्नु जरुरी हुन्छ। 5, प्रश्न, योगीको दृष्टिकोणमा वासनाहरूलाई कसरी नियन्त्रण गर्ने? उत्तर, योग अभ्यास, ध्यान र विवेक मार्फत वासनाहरूलाई चिनेर नियन्त्रण गर्न सकिन्छ। यसले नकारात्मक वासनालाई सीमित पार्दै मनको शान्ति र विवेकशीलता बढाउँछ। अब बहुविकल्पीय प्रश्न। 1, वासनानाम शब्दको अर्थ के हो? उत्तर बी, इच्छा, प्रवृत्ति वा मानसिक प्रेरणा। 2, विपाकानुगुणानामको अर्थ के हो? बी, कर्मको फलअनुसार अनुकूल। 3, श्लोक अनुसार वासनाहरू कसरी उत्पन्न हुन्छ? उत्तर सी, कर्म र त्यसको फलसँग सम्बन्धित भएर। 4, यस श्लोकले वासनाको मुख्य नियम के देखाउँछ? उत्तर बी, वासना कर्म र फलको अनुरूप प्रकट हुन्छ। 5, श्लोक अनुसार वासनालाई नियन्त्रण गर्नु किन आवश्यक छ? उत्तर, मनको शान्ति र विवेकशीलता बढाउन। 6, वासनाहरूलाई अनियन्त्रित छोड्दा के हुन्छ? उत्तर बी, नकारात्मक प्रवृत्ति बढ्छ। 7, यस श्लोकको दृष्टिकोणमा वासनाको सम्बन्ध मुख्यतः केसँग हुन्छ? उत्तर बी, कर्म र त्यसको फल। 8, योगीले वासनालाई कसरी सीमित गर्छ? उत्तर बी, ध्यान, विवेक र योग अभ्यास मार्फत। 9, वासनाको उत्पत्ति स्वतन्त्र छैन भन्ने कुरा श्लोकले कसरी देखाउँछ? उत्तर बी, कर्मको परिणाम अर्थात् विपाक अनुसार उत्पन्न हुन्छ। 10, यस श्लोकले दैनिक जीवनमा के शिक्षा दिन्छ? ए, मनको नकारात्मक प्रवृत्तिलाई नियन्त्रण गर्नु पर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन कैवल्यपादको अर्को सूत्र अघिल्लो अर्को भागमा। धन्यवाद।